बर्थडे नानी, ह्याप्पी बर्थडे। ल उठा, अब नुहाइधुवाइ गरेर पूजाहरू गर्नुपर्छ। ल ल 5 बज्यो, छिटो छिटो छिटो। ल ल ल।
त्यहीभन्दा अगाडि आमाले गर्नुभयो।
ला हो, कतिखेर म ढिलो उठेको? ओ my God. ल उठ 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 उठ।
आमाभन्दा अगाडि वाङमोले गर्यो।
कतिखेर?
12 बजी।
12 बजी हावा दिन्छ।
यतिकै भनेको।
12 बजी त म सुतेकै थिइनँ। 12 बजी मैले उठाएको नि त। ल ल ल उठ। सो गाइस, आज नानीको बर्थडेको दिन, आज घरबाट पनि आउनुहुन्छ मम्मीहरू। अनि आजको दिन कस्तो हुन्छ हेरौँ है त। आज हामीले सबै घर छेउको नानीको साथीहरू, नेबर्सहरू सबैलाई बोलाएको छौँ। अन्त दिदीहरू, भान्जा भान्जी सबै आउनुहुन्छ। म निन्द्रामै छु अहिले पनि, ढिलो सुतेको थिएँ। सो हेरौँ आजको दिन कस्तो जान्छ है। So keep watching. मैले विस गरेपछि मैले फोन लगाएँ मेरो वाइफलाई, अनि नानी र वाइफ बात गरेर मेरो वाइफले नानीलाई विस पनि गर्यो, बर्थडे विस। बिहान नानीले नुहाइसकेपछि पूजा गर्नुभन्दा अगाडि त उसलाई चक्लेटको पो याद आएछ। स्कुलमा गएर चक्लेट डिस्ट्रिब्युट गर्नुपर्छ अरे, त उसको क्लासमा सबैलाई दिने भनेर भने दुई दुईवटा। त्यही भएर चाहिँ मैले 80वटा काउन्ट गर न त भनेर चाहिँ एल्पेनलिबे चक्लेट उसलाई त्यहाँ तलको अङ्कलको दोकानबाट लिनु भनेर भने। सो लु नानी रेडी भएर अब स्कुल जाने हो र म चाहिँ नानीको प्रिपरेसन गर्ने हो, बर्थडेको सामानहरू यताउति दोकानहरू जानु छ। टोटल गेस्ट 23 जना भए, अब जसमा I think 2 जना या 3 जना भेज हुनुहुन्छ, प्योर भेज, उहाँको लागि पनिरको आइटम्सहरू बनाउनु पर्ने हुन्छ। एन्ड त्यसको बादमा चाहिँ रेस्ट 20 जनाको लागि चाहिँ अब नन भेज। सो हेरौँ, मैले त सोच्दैछु फ्राइड राइस बनाएर अनि मासुसँग फ्राइड राइस बनाउने, चिकन फ्राइड राइस बनाउने सोचिरहेको छु। सो let's see के हुन्छ। मम्मी पनि आउनुहुँदैछ, मम्मीले अलिक हेल्प गर्नुहुन्छ होला। चुला भेटेनौँ हामीले, अब चुलाको जग्गामा देशी चुलामा पकाउनु पर्ने हुन्छ गाइस। ग्यास चुलाको ठुलोवाला चुला भेटिनौँ। कडाइहरू सबै रेडी छ। एन्ड अब म एकछिन बादमा चाहिँ जान्छु सामानहरू किन्नको लागि। किनेर चाहिँ फुपूहरूको घरमा पकाउने हो, किनकि यहाँनिर सानो जग्गा छ, हुँदैन, आँट्दैन। त्यही भएर चाहिँ फुपू घरमा पकाउने हो। त्यहाँबाट चाहिँ बेलुका 6 बजीतिर यहाँनिर लिएर आउँछु टोटोमा। त्यस्तो चाहिँ अब सल्लाह मतलब डिसाइड गरेको छु। मन्नत खोइ विस गरे तिमीले?
हजुर।
विस गर्यो तिम्रो फ्रेन्डलाई?
ए Happy birthday.
बर्थडे आज। खुसी रहनु।
दाजु।
तिमीलाई रिक्वेस्ट, यो रिक्वेस्ट लेटर लेखेको छ उसले,
ए हुन्छ।
पढ न त अन्त।
Requesting letter.
त्यो रिक्वेस्ट लेटरको चाहिँ एन्सर दिनुपर्छ तिमीले अहिले यहाँ। रिक्वेस्ट लेटर लेख्नु परेको तिमीलाई, इन्भाइट गर्दा हुँदैन?
हुन्छ। कपाल काटे हेर्नु न उसले।
किन त ठिकै देखिरहेछ त।
ह्यान्डसम देख्दैछ, ह्यान्डसम।
मन्नत रिक्वेस्ट लेटर लेख्नु परेको, के लेखेको छ त्यस्तो? तिमीले इन्भाइट गर्दा त आउँदैन भन्यो अरे, रिक्वेस्ट लेटर लेख्दा फेरि आउँछु भन्यो, फेरि
रिसाएको जस्तो लाग्यो नि मलाई।
रिसाएको छुइनँ म।
रिसाएको थियो? अनि किन अन्त रिक्वेस्ट लेटर चाहिँ के यस्तो खतरा लेखिदियो उसले?
म रिसाउँदिनँ त कहिले। हुन्छ, मम्मीले रिसाउनुहुन्छ नि त।
मम्मी रिसाउनुहुन्छ? ए मम्मीलाई मेरो फोटो लिएर जानु त, मम्मीलाई देखाइदिनु त, तर्सेर एकदम ल ल भन्नुहुन्छ डरले। भरे डान्स गर्नुपर्छ ल। ल मन्नतले 5वटा गानामा डान्स गर्छ, वाङमोले 5वटा गानामा डान्स गर्छ। ल
ए वाङ्मो डम्फुमा सेलो वादिरहेको वाङ्मोले।
अनि लास्टमा दिन्छ अरे लास्टमा।
तिमीहरू रिल मात्रै बनाएर कहाँ हुन्छ त, डान्स गर्नुपर्छ त्यहाँ भरे। अनि हाम्रो नानीले यहाँ 5वटा गानामा डान्स, 15वटा गानामा भरे डान्स,
ए भयो,
डान्स कम्पिटिसन।
हामी बसेर हेर्छौँ।
भयो।
ल मम्मी आउनुभयो यो गाडीमा, तर ब्याङ्क छेउमा उत्रिनु भनेको थियो, उत्रिनु भएन, अब गाडी लिनु जानु पर्दैछ। उत्रिनु भएछ।
कहाँ ब्याङ्क छेउमा उत्रिनु भनेको थिएँ?
होइन हौ, के त के के किनिदिन्छु भने यहाँ उत्रेको।
पर्दैन अहिले, टाइम छ त, भरे उनीहरू छुट्टीको। खोल्नु देखाल्नु नि। भान्जा भान्जी पनि आए नास्ता गर्नु स्कुल ब्रेकमा। घर छेउमै स्कुल छ हाम्रो, त्यही भएर हामीलाई एलाउ गर्छ स्कुल ब्रेकमा घरमा खाना खानु। खै यो दिदी, खै दिदी, माने दिदी, माने दिदी खै भान्जो?
आउनुहुन्छ होला, अघि पनिसमेन्ट पाउनु भएको थियो र फोर्थ पिरियडमा।
ला किन
खोइ को नि हिस्ट्री सर हुनुहुन्छ जस्तो लाग्यो, निल डाउन टाइपको।
के पनिसमेन्ट पाया? किन
खोइ थाहा छैन, म त अघि क्लासमा
बर्थडेको दिन अन्त पाएको?
म पनि त्यही सोच्दै थिएँ, बिल्डिङ बिल्डिङ छ नि त, अर्को अर्को साइडमा छ, त्यही भएर देखेको मैले।
क्लासको नि बाहिर बसेर चाहिँ यसरी गर्नुपर्छ, त्यो थाहा छ।
थाहा
अन्त मेरो हाम्रो
ए बर्थडेको दिन अन्त यो पनिसमेन्ट पाउनु भएको?
मैले पनि त अस्ति क्लास वानमा अब चाहिँ बर्थडे बोयलाई खान्छ भन्नुभएको थियो।
मैले भने बर्थडे गर्लले
प्रश्नले
खै ह्याप्पी बर्थडे
मन्नु
मन्नु मन्नु लेख्नु भएको छ।
मान्यता अरे। ए मन्नु, तिमीले आज पनिसमेन्ट पाएर त किन?
हजुर, बाहिर निकाल्नु भयो।
फोर्थ पिरियडमा
ए, हाम्रो क्लास बोलेको बोलेको थियो हो, अनि सबलाई निकाल्नु भयो बाहिर।
किन त सबलाई निकालेको, तिमीले मात्रै निकाल्यो त?
आउन यहाँ तिमी चाहिँ के हिँडेको भएको? हौ, सब निस्किरहेको थियो।
सब भने मान्छे पनि हुन्थ्यो भने मैले।
ल ल खोइ देखाउ त गिफ्ट अन्त। आमामामा,
हाम्रो क्लासमा पनि अस्ति सौरभ सरले डल्लै
हेर,
what is this?
क्लासमा निकालेको।
यो हेर्नु न पहिला, यो कानको
के हो? कानको? कानको आमामामा, हार्ट सेपको
अनि त्यसको बादमा यो ब्रेसलेट।
ब्रेसलेट। आमामामा, कानको ब्रेसलेट। यो चाहिँ के हो?
अलि मिठाई
रोज।
रोज सुन्नु त कस्तो मिठो बनाउँछ त यो रोज।
खोइ सुन्नुहुन्छ,
यो चाहिँ के हो?
बोदिनु अनि चक्लेट छ।
मिठाई पनि रहेछ।
मिठाई। बाउले खान्छ एउटा,
अलिकति हामीलाई पनि अस्ति हामीले पनि दिएको थियौँ।
ए, यो आफै उन्नु भएको अरे, के उन्नु भयो तर यो बनाउनु भयो लास्टमा।
आफै बनाउनु भएको अरे त्यो।
हजुर, उन्नु भएको थियो अरे त माथि। अनि यो छ लेटर
चक्लेट पनि रहेछ। यो चाहिँ के हो? लेटर खै ल्याउन पढौँ। लेटर ब्लग बनाउँदैछु।
डिजाइन।
खै लेटर? ए खतरा डिजाइनको, मेरो कन्सेप्ट हो त्यो त।
ए हो र?
पहिला म यस्तै खालको डिजाइन सिजाइन बनाउँदा डायरीतिर टाल्थेँ नि त।
Happy birthday to the most precious gift I got from God, and it's you.
आमामामामा,
You are one of the best sister I ever meet. I laughed with you, cried with you, shared secrets, and showed you my inner child. Whenever I speak to you, I feel like I'm in my home. I am never going to forget you. If you have any problems, just don't worry and share it with me. I'm never going to hurt you and I'm never going to let you cry. I'm always going to help you. In my situation, even if it is different, may our bond grow more stronger day by day, and never forget that I will always love you.
रिले यो box
Once again, happy birthday.
आमामा
Thank you. खै प्रश्नले हेर्नुहुन्छ कि हेर्नुहुँदैन?
भन्दै नि त अन्त, तर पनि कुनै न कुनै दिन त हेर्नुहुन्छ होला।
Thank you, Prasadi Nana.
For this amazing gift पनि भन्दै नि त।
Yeah, for this amazing gift.
Market जाँदा मेरो वाइफले मलाई कल गर्यो र मलाई भन्यो कि बर्थडेको लागि चाहिँ के के कुरा ल्याउनु पर्ने भनेर। सबैभन्दा पहिला उसले भन्यो कि बर्थडेको लागि बर्थडे गर्लको जुन स्यास हुन्छ यानि कि रिबन हुन्छ त्यो ल्याउनु भन्यो, क्राउन ल्याउनु भन्यो, क्राउन छैन भने चाहिँ टियारा लिनु भन्यो। त्यसको बादमा अरू पनि जुन आइटम्सहरू हुन्छ त्यो आइटम्सहरू लिनु भनेर उसले भन्यो र केक कस्तो कस्तो कलरको लिने, कस्तो डिजाइनको लिने, केक कस्तो फ्लेभरको हुन्छ केक, त्यो पनि उसले मलाई सजेस्ट गर्यो र त्यो एकर्डिङली म मार्केटमा गएँ र त्यो अनुसारले मैले सपिङहरू गरेँ। त्यसपछि म गएँ केक दोकान र केक दोकानमा म गएर केक मैले त्यहाँनिर अर्डर गरेँ र केकको साथमा मैले त्यहाँनिर जति पनि बर्थडेको लागि सामान चाहिन्छ, सजाउने डेकोरेट गर्ने सामानहरू चाहिन्छ, त्यो पनि मैले त्यहाँनिर अर्डरहरू गरेँ र मैले 6 बजी आएर लिन्छु भनेर त्यहाँनिर टाइम दिएँ। त्यसपछि म गएँ स्विट दोकानमा। स्विट दोकानमा गएपछि मैले जति पनि भेज गेस्ट बोलाएको थियो उनीहरूको लागि मैले पनिर लिएँ। त्यसपछि मैले 30वटा मिस्टी लिएँ गेस्टहरूको लागि। सो गाइस, सब्जीहरू पनि लियो हो, गाजरहरू, मटरहरू, क्याप्सिकमहरू सबै लिएको छु, खोर्सानी, प्याज, टमाटरहरू सबै लिएको छु, पनिर पनि लिएँ।
त्यसपछि म गएँ ग्रोसरी दोकानमा। ग्रोसरी दोकानमा मैले त्यहाँनिर लामो बासमती चामल लिएँ फ्राइड राइस पकाउनको लागि र त्यसपछि खिरको चामल पनि लिएँ मैले। र अरू पनि जति पनि सामानहरू थियो चाहिने, जस्तो दुध भयो होइन, जति पनि खिर बनाउने इन्ग्रिडियन्ट्सहरू थियो, मसालाहरू, चिकन बनाउने मसालाहरू थियो, त्यो एभ्रिथिङ मैले त्यही दाजुको दोकानबाट लिएँ।
बुढी मम्मीले सबै सामानहरू निकाल्नु हुँदैछ। यहाँनिर हामी डिभाइड गर्ने, जुन सामानहरू यहाँ चाहिन्छ यो घर यहाँ रुममा त्यहाँ राख्ने, त्यसको बादमा जुन सामान हामीलाई दिदीको घरमा पकाउने नि त, जुन सामान हामीलाई लाग्छ त्यो सामान चाहिँ लिएर जाने। यो जति पनि हामीलाई चाहिने सामानहरू छ जो फ्राइड राइसमा युज हुन्छ त्यो लिएर जाने, अनि जति पनिर र खिरमा चाहिन्छ त्यो चाहिँ यहाँ राख्ने, किनकि त्यो सामानहरू चाहिँ यहीँ पकाउने नि त, खिर र पनिर चाहिँ। अनि फ्राइड राइस र चिकन करी चाहिँ उता पकाउने। दिदीकोमा लानुको लागि प्याक भयो गाइस। अब यो लिएर जाने, अनि त्यसको बादमा फेरि मासु लिन आउँछु म।
मम्मीले लाने कि अहिले लाने?
अहिले लाने, मम्मी त सुत्नु भएछ। मम्मी जाउँ। लु गाइस, हामी आइपुग्यौँ दिदीकोमा। अब खाना पकाउनुतिर लाग्ने हो हामी। म चाहिँ अहिले मासु लिन जान्छु, अनि मम्मी चाहिँ यसो केलाउँदै बस्नुहुन्छ। मम्मी केलाउँदै बस्नुहुन्छ, मटर अनि प्याजहरू यसो काट्दै बस्नुहुन्छ।
घरमा मम्मीलाई त्यहाँ छोडेर म सिधा गएँ चिकन दोकानमा। मलाई एक्चुअली चिकन, गोटा चिकन लिनु थियो, त्यही भएर चाहिँ मैले त्यहाँनिर गोटा चिकन ओजन गर्नु लगाएँ र त्यो 5 किलो 300 जस्तो भयो र मैले त्यो चिकन लिएर सिधा म वापस घर गएँ।
लु गाइस, अब म चामल धुनुपट्टि लागेको। मजाले धुनुपर्छ गाइस अब यसलाई। यो चामल पनि धुइयो, अब यसलाई म बसाउनुतिर लाग्छु गाइस। गरम पानी र कुखुरा अब यसको व्यवस्था हुनेछ गाइस। र अब यो चाहिँ हामी पकाउनेवाला छौँ यहाँ। सो गाइस, बाहिर पकाउनु थालेको, पानी पो पर्न आँट्यो, अब फेरि भित्रै पकाउनु पर्छ होला। एउटा चुल्हा त यहाँ बल्यो, अर्को चुल्हा ग्वालीमा बल्दैछ है। पानी त अलिकति रोकियो गाइस, अब यतै पकाउँदैछु म। अर्को चुल्हा यहाँ बल्दैछ।
यहाँ लिएर आएँ।
मम्मीले मलाई हेल्प गर्नुहुँदैछ, यहाँ काट्नु हुँदैछ गाजरहरू, क्याप्सिकमहरू, मटर पनि छिलिसक्नुभयो, प्याजहरू काट्नु हुँदैछ। ल गाइस, यो पाक्यो है। भगवान्, यो सानो यसले पनि निकाल्दा निकाल्दा वाक्य भइसक्यो म।
सो गाइस, अब मम्मीलाई क्याप्सिकम पकाउनुमा मम्मीलाई क्याप्सिकम काट्नुमा हेल्प गर्दैछु गाइस। राइस त भइसक्यो रेडी, अनि अलमोस्ट सबै काटिसकेको छ। क्याप्सिकम चाहिँ अलिक काटिएको थिएन, ढिलो भयो यो काट्नु, त्यही भएर चाहिँ मैले काट्दैछु अहिले, मम्मीलाई हेल्प गर्दैछु। मम्मी चाहिँ गाजर अलिक सर्ट पऱ्यो भनेर चाहिँ फेरि काट्नु हुँदैछ।
ट्युसन
अब जाने
छुट्टी भएर आएको?
हजुर।
ल ट्युसन गएर गएर छिटो छिटो छिटो। अब यहाँ खिर पाक्न आँट्यो है, अनि यहाँ चाहिँ पनिर खोइ ए हाल्यो, पनिर चाहिँ गायब भएको थियो एकछिनको लागि।
हाल्यो हौ।
ल गाइस, मासु पनि काटियो हो, यहाँ कर्जी मर्जी पनि अहिले हामी बनाउने, एन्ड मसला पनि रेडी भयो। यो अदुवा र लसुनको चप गरेको, गाजर, प्याज, क्याप्सिकम र मटर। अब म पकाउनुतिर लाग्दैछु है। र मम्मी काट्नुहुँदैछ चिकन करीको लागि। चिकन करीको लागि टमाटरहरू काट्नुहुँदैछ, प्याजहरू काट्नुहुँदैछ, खोर्सानीहरू। पानी आएर बिजोग भइसक्यो। सो अब यहाँ ग्वालीमा फेरि पकाउने, ब्याक साइडमा पकाउने जग्गा छ त्यहाँ पकाउने। अब हामी पानीले बिजोग गरिसक्यो गाइस। अब चुल्हा यसरी रेडी गरियो, अदुवा र लसुन हालिदिएको गाइस। चलाउने चाहिँ सानो भयो, कोही बात छैन। यसको माथिबाट ब्ल्याक पेपर।
गाइस उगाउने छैन हो, यसले उगाउँदैछु, यसरी हाल्नु पर्दैछ। सोया सस चाहिँ मैले बादमा हालेँ गाइस। बल्ल बल्ल पाक्यो, अलिक राम्रो देख्दैछ है अहिले चाहिँ। अब निकाल्छु यसलाई म है। त्यस्तो फुर फुर त भएन तर पनि चल्छ। सो गाइस रेडी भयो बल्ल बल्ल। र यति पकाउँदै म धुवाले पसिनै पसिना पनि भयो, आँसु आँसु पनि भयो गाइस।
भेज फ्राइड राइस पकाएपछि चाहिँ चिकन बनाउनुतिर म लागेँ। चिकनको साथसाथमा मैले कर्जी मर्जी पनि बनाउन थालेँ। मैले पहिला चिकन फ्राइड राइस पकाउँछु भनेर सोच्दै थिएँ, बट भेजिटेरियन गेस्टहरू पनि आउनु हुँदैछ भनेर चाहिँ मैले भेज फ्राइड राइस पकाउने सल्लाह गरेँ बादमा।
भयो बेसी नहाल्नु अरू। मम्मी हेर्नु त,
हजुर, अब एक चम्चा हाल्ने।
3 चम्ची
तिमीहरूले भात कहाँ पकायो? ऊ उहाँ घरिघरि पानी आउँछ, चुला सार्नु, घरि के गर्नु।
बुवालीमा सुन्नु अरे।
यहाँ पनि हाल्ने, अझै एक चम्ची हाल्ने।
चिकन पकाउनुमा चाहिँ मम्मीले मलाई धेरै हेल्प गर्नुभयो, किनभनेपछि चिकन र जुन चाहिँ कर्जी मर्जी थियो त्यो एकसँगै मैले पकाउँदै थिएँ। हामीले एक्चुअली 6 बजीको अगाडि पकाइसक्नु थियो, त्यही भएर मम्मीले धेरै हेल्प गरिदिनु भयो मलाई।
5:30 हुन आँट्यो गाइस। अब धम्माधम गरेर निक्लिनु छ। कर्जी मर्जी पनि पाक्यो। अब जस्ट 10-15 मिनट बादमा निकालिदिने यसलाई। मम्मी र दिदीले लिएर आउनुहुन्छ सामानहरू, म चाहिँ निक्लेको अब उता केकहरू ल्याउनु छ। मैले यहीँनिर नुहाइँदै गरेँ, अब उहाँ गएर चाहिँ ड्रेस चेन्ज गर्छु अनि केक लिनु जान्छु। खै दिदी अलिक साइडमा आउँ ल, आउनु ल छिट्टै। ल्याऊ भान्जी ड्रेस तिम्रो लुगा ल्याऊ। उहाँ राख्नु के?
जब म रुम पुगेँ त हेर्दैछु लुक्सनबाट मेरो सासू र मेरो आन्टी आइपुग्नु भएको रहेछ।
लु कसले दिएको अरे गिफ्ट यो?
यो सौम्या र सुहानाले,
लु देखाउ त। आम्मा बर्थडे केक काटेको छैन, गिफ्टहरू सबै आइसक्यो त हौ।
यो सुहानाले किनिदिएको
ऊ त्यो सिकालिदिएको पनि देखा,
होइन ब्रेसलेट, अनि सुहानाले, अनि यो चाहिँ सौम्याले।
यो कसले दिएको? सेतो होला सुहानाले। ओके। आम्मामामा।
यहाँ हेर्नु, यो यस्तो छ उसकोमा चाहिँ नि, यो जुन वाइट वाइट छ नि यो चाहिँ ब्ल्याकमा छ उसको, अनि यो बिचको चाहिँ उसको वाइट छ, अनि यस्तो उसको हार्ट पनि छ, अनि त्यो दुइटा छ भने हार्ट बनिन्छ,
भेस्ट पनि देखा।
यता क्यामेरामा चाहिँ देखाउ न।
देखाउनु पर्छ नि
हार्ट।
ओके। अनि अर्को?
अनि यो सौम्याले दिएको, मेरो ब्लू कलर फेभरेट हो, त्यही लागि ब्लू कलरको दिएको छ।
आम्मामामा भेरी गुड।
सक्यो भेस्ट देखाइदियो, अब सक्यो होइन।
लु ओ
मेरो कलर पनि हो,
इसिका दिदीले
इसिका दिदीले भेस्ट पठाइदिनु भएको छ अरे।
जोड्यो भने हार्ट बनिन्छ अरे।
पनि
म्याग्नेट।
इसिका दिदीले भेस्ट पठाइदिनु भएको छ अरे। आमामा यही भेस्ट लाउने क्या अहिले केक काट्दा?
कहाँ हो गर्नुपर्छ
दिएको चाहिँ खै त।
आमामामामा होइन कति हौ आमा, कति आएको हौ गिफ्ट?
पर्सनल अघि गरिसकेको। यो एलिसाले प्रश्न साथीले दिएको,
कतिवटा साथीले दिएको अब
यो मन दिनुभएको छ, अटाइ नअटाइ हालिकन।
के हो त्यो? मञ्च।
हजुर, यो चक्लेट, यो डिजाइन हो,
बज्यो बज्यो।
बाथरुममा गएर लग, बाथरुममा
चक्लेट अर्को।
डिजाइन यो यहाँ लेख्नु ह्याप्पी बर्थडे मन्नु अरे,
अन्त खै यता छेउमा देऊ न त।
दिदी को हो?
ह्याप्पी बर्थडे मन्नु।
के अरे ह्याप्पी बर्थडे मन्नु अरे,
यसको खोल्नु भनेको
पर्ख, यो खोलिदिन्छु।
के हो यो? ह्याप्पी बर्थडे मन्नु अरे। आमामा खतरा बनाएछ त,
ending of it, A ending of
birthday card त खतरा बनाएछ नि।
हो
होइन, यो चाहिँ के हो?
खोल्नु
आहा डिजाइन।
आमामामा पढ्नु छोडेर यसो गर्ने टाइम पनि पाउँछ नि तिमीहरूले। आमामामा त्यो त स्टुडेन्टहरूले भन्न खोजेको।
मैले कहाँ हो, होस्टेलमा पो हो त।
तिम्रो ब्याग यो होइन?
ऊ ब्याग त यही ब्याग बोक्नु अब तिमीले।
ए भएछ, यहाँ चक्लेटहरू छ,
आज चक्लेट लग्नु, स्कुलमा चक्लेट लग्नु लगी बिहानै कति यत्रो बोका लग्यो।
आमामामा लु चक्लेट हाल्ने ब्याग पो रहेछ हौ। अर्को
गुलदस्ता
आमामा फ्लावरको दामी।
आम्बो हेर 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 के रहेछ?
त्यो साइड हिरो कहाँ गराइरहेको फेरि तिमी?
अनि चक्लेट, यति नै हो। भोलि फेरि पाउँछु अरे म गिफ्ट।
यो खोल न।
ल Very good. लु लु लुगा फाटा चेन्ज गर, फ्रेस हो तिमीहरू, लुगा फाटा चेन्ज गर।
म नुहाऊँ एकपल्ट जिउ पखालौँ।
पख ल। सो गाइज म पनि रेडी भएँ, अब केक लिनु जाँदैछु म। सो अब म गएको केक लिनुको लागि र अरू सजाउने आइटम्सहरू लिनुको लागि गएको। 6 बज्न आँट्यो, 6 बजी बोलाएको थियो हामीलाई। सो केक र सामानहरू लिनुको लागि आएको छु म। म र यहाँ भाइ आएको छौँ एकजना लिनुको लागि केक।
केक चाहिँ हामीले 3 पाउन्डको अर्डर गरेको थियौँ, किनकि गेस्टहरू बेसी छ अनि अझै पनि बढ्न सक्छ भनेर चाहिँ हामीले 3 पाउन्डको बनाएको। र यो 2 स्टेपवाला केक हो, एकदमै राम्रो लाग्यो मलाई त डिजाइन होइन, र मेरो वाइफले पनि पुरा मन परायो। त्यसपछि चाहिँ हामीले अरू आइटम्सहरू जति पनि अर्डर गरेको थियौँ सबैको बिलहरू गऱ्यो, लगभग 2800 रुपियाँ जस्तो हाम्रो बिल बन्यो त्यहाँनिर। जब म केक लिएर घर पुगेँ त हेर्दैछु अविनाश भाइ, बाबा र दादा पनि आइपुग्नु भएको रहेछ लुक्सानबाट।
बिबिकादीले लाज लाग्छ अरे नि ल्याइदिनु।
के दिएको?
अहिले खोल्दिनँ ल, अहिले बादमा खोल्छु नि।
ए ल ल बादमा खोल्नु। केक कस्तो लाग्यो नानी?
दामी छ केक, तर मलाई पिङ्क कलर मन पर्दैन, के पो छैन, दामी छ।
आमा ए के गर्छौ? ए हात नलगाऊ। कस्तो लाग्यो केक? ब्युटिफुल,
So beautiful.
So beautiful. छुनु हुँदैन। हुन्छ। मन्नत आइपुगेको छ। मन्नतले यहाँनिर ह्याप्पी बर्थडे बनाउँदैछ है। टाल्दैन भित्रतिर सबैतिर।
यतातिर टाल्देऊ, यतातिर टाल्देऊ।
लु पुरा यहाँनिर डेकोरेसन हुँदैछ,
म त भुलेको
फुच्चाफुच्चीहरू मिलेर गर्दैछन्। यहाँ हाम्रो भान्जी त हात्ती भएर बसिरहेछन्।
सक्छु नि हौ। हात्ती?
प्रगति, बिबिका अनि हाम्रो यहाँ भान्जो सबै मिलेर बनाउँदैछ।
कसरी
नानीको साथी मन्नत, वाङमो अनि यता बिबिका बहिनीहरूले मिलेर सबै डेकोरेसनहरू गर्न थाले र मैले पनि उनीहरूलाई हेल्प गरेँ।
प्रसिद्धिलाई लिन आएको छु म। नानीको रिक्वेस्ट थियो प्रसिद्धिलाई लिएर आउनु भनेर, त्यो प्रसिद्धिलाई लिन आएको छु म स्कुलमा, स्कुलको होस्टेलमा। हेलो, ल जाउँ। रेडी भयौ? पढ्दै थियौ?
हजुर
पढ्दै थियौ कि?
पढ्दै नै थिएँ, म्याथ प्र्याक्टिस।
ए ल जाउँ। म दिदी दिदी भनेर म यो पागल भइसक्यो। मन्नत आएको छ, वाङमो छ, मन्नत छ, अरू त कोही पनि आएन। मतलब अरू गेस्टहरू छ, नानीको साथी चाहिँ कोही पनि आएन अरू। हुन्छ।
यहाँ होइन, तिनीहरू भने लिप ग्लस यता।
ए जाउँ जाउँ जाउँ, अब केक काट्नुपर्छ, जाउँ। Let's go let's go let's go, अब काट्नुपर्छ। आउनुहोस् आउनुहोस्। लु खुकुरी निकाल्नुहोस् त।
खुकुरी?
केक, अन्त केक खुकुरीले त काट्छ होइन नि, हामी गोर्खाहरू अन्त खुकुरीले त काट्छ त। लु जाउँ।
जति पनि केटाकेटीहरू थियो सबैलाई नानीको छेउमा राखेर केक काट्नेतिर हामी लाग्यौँ र मेरो वाइफले पनि नानीलाई फोन गर्यो र सबै जति पनि उसको आन्टीहरू थियो त्यो सबैलाई एड गर्यो ग्रुप कलमा र केक कटिङ सेरेमनीमा जोइन गऱ्यौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Manyata. Happy birthday to you. May God bless you. Happy birthday, dear Manyata. Happy birthday to you.
Happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy
राम्रोसँगले पढ्नु, नभुलिनु, यताउति ध्यान लगाएर पढ्नु, राम्रो मार्क्स ल्याउनु। भनेको जति सब इच्छा पुरा हुन्छ, तर राम्रोसँगले पढ्नु ल।
Happy birthday, happy birthday, happy birthday to you.
लु गाइज, अब हामी डिनरपट्टि लागेको। यहाँ मेरो सासूले खाना पस्किनु हुँदैछ र यहाँ मेरो मम्मीले चाहिँ खिरहरू भागा लगाउनु हुँदैछ। यहाँ बाहिर बसेर चाहिँ बाबा, दादा र अविनाश भाइ बसेर खाना खानु हुँदैछ।
यहाँ पार्टी हुँदैछ।
किन खानु छोड्यो?
के गर्नु?
पर्खा कान्छा ल्याइदिँदैछु।
पनिर, पनिर। वेट,
दामी भइरहेको।
यहाँ बच्चा पार्टीहरूको पार्टी हुँदैछ।
Children party.
चारों तरफ गोपियाँ, बीच में कन्हैया।
ओ प्रगति, कस्तो लाग्यो खाना? मिठो लाग्यो? कसले पकाएको थाहा छ? अङ्कलले पकाएको नि फेरि।
हुन्छ अङ्कल।
लु आन्टी बाई बाई भनिदिनु नि त यहाँ।
Bye bye, good night.
Bye bye, good night.
चर्चा भएर खर्च भएर धुलो उडाउँदै।
राति धुलो देख्दैन आन्टी। ल राम्रोसँगले जानुहोस् आन्टी।
हुन्छ। यहाँ चाहिँ यो रुममा।
लुक्सानबाट आउनुभएको सबै गेस्टहरू जानुहुँदैछ। सबै नानीहरू बसेर अब गिफ्ट्सहरू खोल्दैछन्, कसले के के दियो भनेर नानी पुरा एक्साइटेड छ हेर्नको लागि, त्यही भएर उसले खोल्दै हेर्दैछ।
ए मान्यता,
तपाईँले दिनुभएको?
को अनुश्रीजी? Wow, beautiful.
खोला के गर्नुपर्छ नि त पुरा।
मान्यता, जति पनि यहाँ पैसा छ उठेको सबै यहाँ मेरो मैले दिएको गिफ्टमा हाल्नु नि। यहाँ
ला, मैले पैसा कहाँ राखेँ साँच्ची?
ब्यागमा ल्याऊ, यो खोला, यसमा हाल्नु।
के हो?
ब्यागमा टाइसो पैसा।
कस्तो मजाको छ।
कहिले
यहाँ कम्प्युटर जस्तो छ।
खै खै ल्याउ त।
स्टिलको के छ?
धन्यवाद।
स्टिलको के छ?
यहाँ हेर।
कस्तो मजाको छ होला।
अङ्कलको आमा
स्टिल।
अँ मामले खानु भएको छैन।
अनि खाना लग्दैछ है।
यो सबै पैसा चाहिँ त्यहाँ जम्मा गर्नु नि।
लाइदी कन्टुर छ म अहिले
लु के के छ देखाउ देखाउ त। यसमा के छ? यसमा के छ नानी? यसमा
दामी दामी आउँछ।
ठिक छ। अब अर्को अर्को यो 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 this one.
मान्दै।
यो बाबुले दिएको।
मलाई आउँदैन, डर लाग्छ।
त्यो देखेँ त मैले अघि, राम्रो छ। वा दामी, ब्युटिफुल।
वा दामी छ। दुइटै ब्लूवाला दामी छ।
यो जुस फेरि अघिदेखिको एउटै जुस बोकेको बोकेको छ। यसमा चाहिँ के छ?
मान्दै।
यही हो।
के त हो?
यसमा यो थियो, यसमा
अब यसलाई हान्छु। मेरो मम्मीले
एउटा कसले दिएको अरे? कसले दिएको अरे? मैले दिएको नि क्या यो।
BAAN।
प्रसूति तिमीलाई छोडिदिन्छु म ल। माने त अलिक कम, ए भन्न त अलिक कम्ती चाटा तिमी। Let's go. ल नानीलाई बाई बाई भनिदेऊ।
हुन्छ, गुड नाइट।
ल गुड नाइट, बाई। यो लगाइदियो ल। म मन्नतलाई छोड्नु गएको।
बाई।
बाई, म पनि त जाँदैछु। यता नानीलाई चाहिँ बाई भनिदेऊ।
बाई भन्ने त भोलि भेटौँ स्कुलमा। Bye Wangmo.
Bye bye Pragati, bye.
Marks in Nepali.
अन्त नानी टिका लगाएर दक्षिणा चाहिँ कति आयो त? 3000 कति अरे?
900।
3900। आम्मा, म 100 रुपियाँमा थपिदिन्छु ल, 4000 हुन्छ नि।
ओके।
अनि त्यसको 4000 चाहिँ के गर्ने अब?
ब्याङ्कमा हालिदिनु।
ब्याङ्कमा हाल्ने कसलाई दिने?
तपाईँलाई।
यस। अब हाम्रो पाला, म बुढी मम्मी अनि मामा हामी बसेर खाना खाने। लु गाइस, म चाहिँ खानु लागेको हो।